ल, हेलो छोरी, साईराम। के छ तिमीहरूको हालखबर? सबै ठिक छ हो? ल, बाबालाई पहिले प्रे गरौँ अनि त्यसपछि मेडिटेसन गरौँ है। Loving pranams at thy divine lotus feet of our dearest Bhagwan Sri Sanjay Sai Baba. Bhagwan Baba, thank you for this beautiful day. Thank you for the food we eat. Thank you for the air we breathe. Thank you for our beautiful family and friends. Bhagwan Baba, we offer today's class at thy divine lotus feet. Please guide us and guard us to realize the eternal education. Om. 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 Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Sai Trayaya Vidmahe Sanjaya Babaya Dhimahi Tanna Sarva Prachodayat. Om Shanti Shanti Shanti. Sarva Vighna Vinashaya Sarva Kalyana Hetave Parvati Priya Putraya Ganeshaya Namo Namaha. Maya Devi Priya Putraya Shri Sanjay Sai Namo Namaha. Om Shanti Shanti Shanti. Guru Brahma Guru Vishnu Guru Deva Maheshwara Guru Sakshat Parabrahma Tasmai Shri Guruve Namaha. Om Shanti Shanti Shanti.
Gratitude to Bhagwan Baba. भगवान बाबालाई thank you भन हामीलाई यो सोल ब्लसम क्लास पढ्न आउन दिएकोमा, यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएकोमा अनि हामीलाई आशीर्वाद दिएकोमा। Pay your gratitude to Mother Earth. हाम्रो बोझलाई थेगेर चाहिँ हामीलाई सुख दिएकोमा, शान्ति दिएकोमा। Pay your gratitude to your friends and family. आफ्नो परिवारलाई र साथीहरूलाई thank you भन। Pay your gratitude towards your teachers. टिचरहरूलाई पनि thank you भन। आज उनीहरूले गर्दाखेरि तिमीहरूले राम्रो एजुकेसन पाइराखेको छ। एकछिन सबैलाई मनमा राखेर सम्झ। Whenever you are ready, rub your two hands together. When it's warm, put it against your eyes. The whole body मा त्यो magnetic energy spread गर। साइराम छोरछोरी, अब फुच्चा फुच्चीहरू चाहिँ पर्सि तिमीहरूको क्लास हुन्छ स्याटरडे, अनि त्यसमा गफ गर्ने। यसलाई के भयो नि? बुद्धि हो त्यो? त्यो शिरमा के भएको उसलाई? ल, कसरी ठोक्यो त? के गरेर रे?
खेल्ने बेला।
ए, आजीमा गरेर दौड्यो कि क्या हो?
होइन, त्यो चिप्लेको के उसमा।
आजकल पानी पनि परिरहेको छ यहाँ, मौसम
खेल्दा बेला।
चिप्लेर। आमा, यहाँ प्री मौसम मनसुन आएको छ नि त, त्यस कारणले।
अँ, त्यही त हो। अब केयरफुल हुनुपर्छ है छोरा, बिस्तारै हिँड्ने, नदौडिने, चिप्लिन्छ है। ल साइराम बेबीहरू, अब तिमीहरू चाहिँ गयो हुन्छ, फुचा फुची चाहिँ गयो हुन्छ। चिस अनिता चाहिँ बस्नु मन लाग्यो भने बस्यो हुन्छ। प्रेम साइराम बेबी।
होइन, भजन बस्ने होइन।
पढ्न बस्ने अहिले कहाँबाट भजन बस्ने? ठुलोहरू त बस्नु पर्यो नि सोल ब्लसमको क्लासलाई। कहाँ तिमीहरू कुदेको? लक्ष्मण, राम, को कोले मिल्छ? राजु, भजन होइन बाबा आज क्लास। अघि त त्यो सिजु दिदीहरूले एक्स्ट्रा मागिदिएको भएर मात्रै गरेको हो।
के भन्नुभएको बुझेन।
अघि के सिजु दिदीहरूले एक्स्ट्रा दिदी एक्स्ट्रा लिइदिनु न भने भएर मात्रै, उनीहरूको बेलुका आज सिजु दिदीको बर्थडे अनि पूजा छ भनेर मात्रै मैले अघि एक्स्ट्रा लिइदिएको हो। यो त रेगुलर क्लास हो, तिमीहरू सबै बस्ने हो यसमा त। खोइ लक्ष्मणहरू कहाँ गए? हो, खाना पकाउनु गयो? खाना पकाउनु गयो भए त भयो, ठिकै छ। बिचरा उनीहरूलाई पकाउनु पर्ने हो भने त केही फरक पर्दैन, मैले बुझिहाल्छु नि। कि टिभी हेर्न गयो? टिभी हेर्न गयो भने त दुई थप्पड लाउनुपर्छ तिनीहरूलाई। अहिले क्लासमा मलाई यतिखेर सार भनेर अनि आफूहरू चाहिँ हिँड्ने त भएन नि यो तरिका।
भोलि फ्राइडे क्लास हुँदैन है?
भोलि फ्राइडे हुँदैन।
किन नगर्ने फ्राइडे?
फ्राइडे तिमीहरूले यही बेला मिल्छ भनेर सार्यौ फेरि मलाई।
तिमीलाई भोलि किन?
फ्राइडे पनि होस् नै भनेको थियो त हामीले त।
फ्राइडे गर्ने भए गरिदिन्छु म। पहिला छिटो बोलाऊ, छिटो बोलाऊ, पढ्नु पर्यो नि, यसरी अलमल गरेर त भएन। म सुरु गर्छु अब है। अस्ति हामीले अलिकति
तिनीहरूलाई बोलाउन त सरले कराउनुहुन्छ भनेर।
अस्ति हामीले अलिकति गीताको बारेमा कुरा गरेका थियौँ होइन?
एकैछिनमा आउँछु ल म, अलिक अरूलाई पनि बोलाइदिन्छु, कोही बाँकी छ कि।
हुन्छ हुन्छ हुन्छ। नमिल्नेहरूलाई त अब मिल्यो नि, अब कहिले कहिले त्यस्तै हो। हामी चाहिँ सुरु गरौँ, तिमीहरू राम्रोसित बसो, भिडियोमा आऊ प्लिज। अस्ति हामीले गीताको के भयो, किन हाँस उठ्यो तिमीहरूलाई? भिडियोमा आऊ बेटा, तिमीहरू ढिलो नगर प्लिज। अस्ति हामीले गीताको पढ्दाखेरि के धृतराष्ट्रले चाहिँ सञ्जयलाई सोधेको भनेर पढाएको थियौँ होइन। सञ्जयलाई चाहिँ के अरे त्यो युद्धको मैदानमा के भइराखेको छ तिमीले मलाई भन्न सक्छ, मेरो बच्चाहरूले के गरिराखेको छन्, पाण्डुको बच्चाहरूले के गरिरहेका छन्, के भइरहेछ भनेर सोध्छ होइन। अनि त्यसपछि सञ्जयले के भने हुन्छ भने महाराज दुर्योधन, पाण्डव सेनाले चाहिँ वज्रको आकारको के भन्छ त्यसलाई, चक्रव्यूह चाहिँ बनाइराखेको छ, बनाइराखेको छ द्रोणाचार्यले भनेर। अनि के अरे ऊ धृतराष्ट्र होइन, के अरे दुर्योधन चाहिँ के अरे हाम्रो द्रोणाचार्यकोमा गएर चाहिँ भनेर भनिरहेको छ, ए तपाईँको चेला त हो नि त्यो, के अरे उसले बनाएको चक्रव्यूह त हो नि त्यसलाई त हामी त छिट्टै नै डिस्ट्रोय गर्न सकिहाल्छौँ नि। त्यस्तोमा त्यो द्रुपद राजाको छोरा धृष्टद्युम्नले बनाएको त हो नि, त्यो त हजुरकै त चेला हो नि भनेर उसले चाहिँ एकदमै चाहिँ गर्व साथ चाहिँ होइन उसलाई चाहिँ जितिहाल्छु नि भन्ने भएर उसलाई चाहिँ भनेको थियो होइन। उसले चाहिँ उसका गएर द्रोणाचार्यका गएर आफ्नो गुरुका गएर होइन। तर द्रोणाचार्यलाई अस्ति मैले एउटा भन्न पार्ट के बिर्सेको थिएँ भने नि, द्रोणाचार्यलाई चाहिँ थाहा थियो कि धृष्टद्युम्नले चाहिँ मलाई मार्छ भनेर, बुझेन? उहाँलाई थाहा थियो है, तैपनि उहाँले चाहिँ पाण्डु र कौरवपट्टिको चाहिँ धृतराष्ट्रपट्टिको उसलाई बच्चाहरूलाई र उसलाई दुइटै एकै प्रकारले शिक्षा दिनुभएको थियो कि। किनभने गुरु भएपछि चाहिँ नि म बायस्ड हुनु हुँदैन कि। अब मैले तिमीहरूलाई एउटा दिने, सिजुहरूलाई एउटा दिने, अभिज्ञाहरूलाई एउटा दिने गर्न मिल्दैन। मैले तिमीहरूलाई तिनै उसलाई चाहिँ म एज अ गुरु होइन, आउटसाइड गुरु मैले तिमीहरूलाई बाहिर चाहिँ तिमीहरूलाई एक्स्ट्रा क्लास गर्न मन लाग्यो भने त्यो कुरा बेग्लै हुन्छ होइन। तर गुरुले चाहिँ शिक्षा दिँदाखेरि आफ्नो चेलालाई चाहिँ जसलाई जस्तो जे पढाएको अर्कोलाई पनि त्यस्तै पढाउनु पर्छ, बायस्ड हुनु हुँदैन है। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ यो गीताको सुन्दाखेरि तिमीहरूलाई यसको मेन सार चाहिँ के भएर गीता भएको, यत्रो महाभारत भएको किन होला जस्तो लाग्छ तिमीहरूलाई, भन त? महाभारतको जुन लडाइँ भयो नि, झगडा भयो नि, त्यो चाहिँ किन भयो होला त?
लोभ, क्रोध, मोह भएर होला।
हो।
To fight against truth.
Huh?
To fight against truth. झुट र साँचो बिचको झगडा।
To fight सीतालाई के लाग्छ? जे भन्दा पनि हुन्छ, तिमीले के बुझ्यौ, के जस्तो लाग्छ? महाभारत हामीले घरमा झगडा भयो भने पनि होइन, ओ यो महाभारतको कलह जस्तो भन्छौँ है, एउटा एक्जाम्पलै बनेको छ के होइन। झगडा हुनेको ठाउँमा चाहिँ जहिले पनि ओहो महाभारतको जस्तो झगडा भनेर भन्छ नि होइन। त्यो महाभारत किन भयो होला त, के कारणले भयो होला त?
त्यो भएर चाहिँ कसैले त्यहाँबाट चाहिँ केही राम्रो कुरा सिकोस् भनेर होला।
महाभारतबाट त्यो त हामीलाई पढाउँदाखेरि त्यहाँबाट चाहिँ हामीले त्यसबाट राम्रो सिकौँ भनेर होइन। तर महाभारत किन भयो भने दुईटा पार्टीको इगोबाट, बुझेन? अनि कस्तो भने भगवान्ले चाहिँ सिकाउन खोज्दा खोज्दै पनि ए झगडा नगर न दुईटाले, बाँडेर ल्याऊ न, ल युधिष्ठिरहरूलाई अलिकति मात्रै देऊ न जग्गा, उनीहरूले त्यहाँ खेती गरेर खान्छ, त्यहाँबाट राज्य चलाउँछ भन्दाखेरि कस्तो भयो भने दुर्योधनहरूलाई चाहिँ हुँदैन, हामीले दिँदैनौँ भन्ने इगो र घमण्ड आयो, हो कि होइन? अनि त्यसपछि चाहिँ टु फाइट ओभर इभल र गुडको विनको लागि चाहिँ नि यो लडाइँ भयो। के उनीहरूले चाहिँ बुझेर चाहिँ इगो नलिएर चाहिँ आफ्नो मनमा होइन, ए अँ अलिकति भाइहरूलाई पनि दिउँ न त, मेरो कजन ब्रदरहरूलाई पनि दिउँ न त भनेको यो यति हुँदै हुँदैन थियो। तर आज आएर त्यो ग्रन्थले हामीलाई के सिकाउँछ भने महाभारत जस्तो लडाइँ नगर, सबैलाई माया गर, हो कि होइन? लास्टमा को बसेको छ त्यहाँ?
राजु अनि लीला।
राजु अनि को?
राजु अनि लीला।
ए लीला, तिमीहरू अगाडि आउनु मिल्दैन बाबु, मैले तिमीहरूको मुखै देखिनँ। अगाडि आऊ त बाबा। है, त्यही हो, इगो एन्ड प्राइडलाई आफ्नो कन्ट्रोलमा राख्नुपर्छ।
त्यसलाई चाहिँ आउट अफ ह्यान्ड हुन दिनु हुँदैन, किनभने दियो भने यही हुन्छ, महाभारत क्रिएट हुन्छ फेरि। किनभने इगोले आफ्नो थिचोमिचो गर्छ। धेरै घमण्ड गर्नुहुन्न भनेको कुरा त्यही हो। अरूले भनेको सुन्नुपर्छ, जसले भने पनि, तिमीहरूभन्दा सानोले पनि केही भनेको छ भने सुन्ने बानी गर्यो भने सबभन्दा बेस्ट हुन्छ के, बुझेन? किन सानो मान्छेले भनेको पनि कहिले कहिले डिप मिनिङले भने हुन्छ कि। अनि यो सबै गएर केमा अड्किन्छ भने एक्सेप्टेन्स। पहिलेदेखि हामीले एक्सेप्टेन्स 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 भनेर पढ्दैछौँ नि, त्यही एक्सेप्टेन्समा अड्किन्छ, बुझेन? एकअर्कालाई सुन्ने, एकअर्काको कुरा नकाट्ने, नवीन कुरा नगर छोरा, एकअर्कालाई सुन्ने, एकअर्काको कुरा नकाट्ने, एकअर्कालाई माया गर्ने, बुझ्यो? के बुझ्यो? तिमीहरूलाई अस्ति मैले भनेको थिएँ, अब इसिकाहरू छैन, तर म अब देखाउँछु पछि, इसिकाहरूले गएर ब्याक गएर त्यो युट्युबबाट हेरे हुन्छ यो मैले भनेको कुरा।
हस्।
ब्रह्माजीको सृष्टि सबै लोप भएपछि अब ब्रह्माजीले चाहिँ अब फेरि रिक्रिएट गर्नु पर्यो सृष्टि, अब रिक्रिएट गर्नु पर्यो भनेर सोच्दै होइसिन्थ्यो होइन। सोच्दै हुँदा हुँदा त्यतिखेर के भयो भने हिरण्यकश्यप भन्ने एउटा डिमोनले चाहिँ नि उसको आफ्नो घमण्ड, आफ्नो प्राइडले गर्दाखेरि म चाहिँ भगवान्हरूभन्दा पनि बलियो हुनु पर्यो, मैले त पृथ्वी मातालाई नै लुकाइदिनु पर्यो, मैले चाहिँ स्वर्गलोकलाई नै थिचोमिचो गरिदिनु पर्यो भनेर के गर्छ भने पृथ्वी मातालाई जुरुक्क पारेर लगेर समुद्रको भित्र गएर राखिदिन्छ है। त्यसपछि त तहल्का मचिन्छ। अनि अब हाम्रो पहिलेको तिमीहरूले पहिलो अवतार त पढिहाल्यौ होइन, मत्स्य अवतार, त्यसपछि कुर्म अवतार। अब थर्डमा चाहिँ त्यो मदर अर्थलाई बचाउनको लागि भनेर, मदर अर्थलाई बचाउनको लागि भनेर 12 अवतारमा भगवान विष्णु आइसिन्छ अर्थमा, बुझ्यो? अनि त्यसको बिहाइन्ड the scene पनि कारण छ के, यो जो चाहिँ यो हिरण्याक्ष र हिरण्यकश्यपु भन्ने दुईजना दाजुभाइ थिए, बुझ्यो? हिरण्यकश्यपु भनेको को हो सम्झ्या छ? को? प्रहलादको बाबा होइन?
प्रहलादको बाबा।
भक्त प्रहलादको बाबा है। भक्त प्रहलादको बाबा र हिरण्यकश्यप यो चाहिँ दुईजना दाजुभाइ थिए होइन। पहिले चाहिँ उनीहरू के थियो भने वैकुण्ठको ढोकाको पाले थिए दुईजना है, अनि राम्रो थियो। तर यिनीहरू दुईजनामा यति घमण्ड आयो कि बिचरा एकचोटि के भएछ भने सनत कुमार भन्ने चारजना कुमारहरू चाहिँ उनीहरू चाहिँ त्यहाँ ढोकामा चाहिँ गएर हामीलाई विष्णु भगवान्लाई भेटाइदेऊ न भनेर गएको रहेछ। जाँदाखेरि उनीहरूले एकदमै एरोगेन्टली के एकदमै घमण्डका साथ चाहिँ तिमी जान पाउँदैन यस्तो। अब उनीहरू त बिचरा पण्डितहरू होइन, बाहुन जस्तो लङ्गोटी र खालि के अरे खौरेको कपाल लिएर गएका थिए। अनि यिनीहरू त कोही होइनन् भनेर उनीहरूलाई चाहिँ घमण्ड, हामी सबभन्दा ठुलो हो, हामी त दरबारलाई रक्षा गरेर बसेका छौँ भनेर उनीहरूलाई पर्दैन जान भनेर जानै दिँदैन। अनि त्यो सनत कुमारहरूलाई रिस उठ्छ। रिस उठेपछि उहाँहरूले पनि श्राप दिनुहुन्छ होइन, तिमीहरू चाहिँ डिमोन हौ भनेर है। अब श्राप पाएपछि उनीहरू झस्याङ्गै हुन्छ। अनि त्यसपछि अरे हामीलाई श्राप मुक्त गरिदिनु न, मुक्त गरिदिनु न, हामीलाई क्षमा गर्नु न भनेर भन्न थाल्छ। अनि उनीहरूले के भन्नुहुन्छ भने सनत कुमारहरूले, अहिले हामीले दिएको पाप त हामीले लिन ब्याक सक्दैनौँ, तर चाहिँ तिमीलाई चाहिँ विष्णुले आएर चाहिँ तिमीहरू दुईजनालाई वध गर्सिन्छ, त्यसपछि तिमीहरूलाई लिबरेसन मुक्ति पाउँछौ तिमीहरूले भनेर भन्नुहुन्छ। अनि त्यसपछि त्यही उनीहरू जय विजय हुन्छ उनीहरूको। त्यति उनीहरूको त्यतिखेर नाम के हुन्छ? ढोकापाली हुँदाखेरि जय विजय हुन्छ है। अनि उनीहरू पछि के भनेर जन्मिन्छन् त? विजय चाहिँ नि हिरण्यकश्यप भएर जन्मिन्छ हैन, जय चाहिँ हिरण्यकश्यपु भएर जन्मिन्छ। अनि यिनीहरू त्यो अब उनीहरूलाई त कर्स भएको थियो नि त, तिमीहरू त राक्षस भएर जन्म भनेर। अनि त उनीहरू त यति बदमास, यति दान, त्यो देवतालाई दुःख दिने, त्यो के अरे तिनटै लोकमा, के देवलोकमा, पृथ्वीलोकमा र पाताल लोकमा तिनै ठाउँमा चाहिँ एकदमै तहल्का मचाउने त्यस्तो। उनीहरूको त त्यो बदमासी गर्दा गर्दा उनीहरूको त ग्रिड यस्तो बढ्यो कि अब हामी नै भगवान्लाई चाहिँ थिचोमिचो गरिदिन्छौँ, हामी नै होल स्वर्गको पनि हामी नै राज्य गर्छौँ भन्ने आउन थाल्यो उनीहरूलाई घमण्ड त्यस्तो है। अनि त्यसपछि त के भयो भने ऊ त दिन प्रतिदिन हिरण्यकश्यप त दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन बलियो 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 हुँदै गयो है। यसले गर्दा त हाम्रो धरती मातालाई पनि एकदमै दुःख भइसकेको थियो। अनि एक दिन त उसले के गर्छ भने आफू बलियो हुनको लागि भनेर उसले चाहिँ अनि धरती मातालाई लिएर गएर समुद्रको भित्र हालिदिन्छ है। त्यहाँ भित्र हालेर अनि ऊ चाहिँ आउँछ। अनि त्यसपछि धरती माता त बिचमा दबिनु भएको छ, अब त्यो त सृष्टि नै हुँदै सक्दैन। अनि ब्रह्माजी यता चाहिँ के भन्नुहुन्छ भने उसलाई के अरे स्वयम्भू दुईटा मेल एन्ड फिमेललाई क्रिएट गरिसिन्छ भगवान्ले, ब्रह्माले। ब्रह्मा त क्रिएटर हो नि त होइन। अनि उहाँले चाहिँ मेल एन्ड फिमेल, मेलको नाम चाहिँ शम्भु अनि वुमेनको नाम चाहिँ शतरूपा हुन्छ है। उहाँहरू दुईटालाई क्रिएट गर्छिन्छ अनि भन्छिन्छ कि अब तिमीहरू चाहिँ तल धरतीमा गएर चाहिँ तिमीहरू चाहिँ क्रिएसन सुरु गर, अब फेरि अब यो अर्को युग आयो, अब तिमीहरू चाहिँ क्रिएसन सुरु गर भन्छिन्छ। अनि मनुले के भन्नुहुन्छ भने हामी कसरी क्रिएसन सुरु गर्ने, धरती माता नै होइसिन्न, हामी कहाँ बस्ने, धरती मातालाई लगेर चाहिँ तल राखिदिएको छ उसले हिरण्यकश्यपले, अब कसरी हामी चाहिँ तल गएर क्रिएसन गर्ने भनेर भनेछ। अनि त लौ मारिस, अब त आपत पर्यो, हुन पनि हो, अब कसरी क्रिएसन गर्ने, कसरी स्टार्ट गर्ने फेरि नयाँ लाइफ है। अनि ब्रह्माजीले चाहिँ अनि त्यसपछि विष्णु भगवान्लाई पुकार्न थाल्नुहुन्छ। अनि ब्रह्माजीले के भन्नुहुन्छ, हे विष्णु तिमीले आएर हाम्रो रक्षा गर, धरती मातालाई चाहिँ तल समुद्रमा राखेको छ हिरण्यकश्यपले, उहाँलाई चाहिँ धरती मातालाई चाहिँ समुद्रबाट रिलिज गरेर माथि ल्याइदियो भनेर पुकार्दा पुकार्दै ब्रह्माको नोस्ट्रिलबाट होइन, नाकबाट चाहिँ एउटा सानो बोर यो के यही बङ्गुर निस्किन्छ है। अनि ब्रह्माजीले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त त्यो बङ्गुर त एकदम ठुलो रूप लिन थाल्छ। अनि यसले त सबैलाई सक लाग्छ के। अनि ब्रह्माजीले भन्नुहुन्छ के अरे हे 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 देवता, हजुरले यस्तो रूप लिएर आउने हजुर अरू कोही हुनै सक्दैन, हजुर हाम्रो विष्णु बाहेक अरू कोही पनि हुनै सक्दैन भन्नुहुन्छ। अनि त्यसपछि त्यसो भन्ने बित्तिकै विष्णु भगवान्ले दर्शन दिइबक्सिन्छ है। हो म चाहिँ विष्णु हो, म चाहिँ धरती माताको रक्षा गर्न आएको भनेर भन्छिन्छ। अब उता के हुन्छ, उता हिरण्यकश्यप त अब एकदम बलियो बलियो हुँदै जाँदैछ होइन। अनि त्यसपछि अब म चाहिँ गएर स्वर्गलोकमा गएर म चाहिँ झगडा गर्छु भनेर स्वर्गमा इन्द्रसँग, इन्द्रले के अरे हाम्रो विष्णुसँग झगडा गर्न जाँदाखेरि त त्यहाँ त विष्णु भगवान् त अब तल धरतीमा आइसकेको छ होइन, त्यो पृथ्वी मातालाई निकाल्नको लागि भनेर। अनि त्यसपछि त कसलाई भेट हुन्छ, उसको वरुण देवतालाई भेट हुन्छ। अनि वरुण देवतासँग चाहिँ उसले हिरण्यकश्यपले के भन्छ भने म चाहिँ यहाँ फाइट गर्न आएको, विष्णुहरूसँग तिमीहरू देवताहरूसँग म फाइट गर्न आएको। अनि वरुण देवताले त अब हार्छु भन्ने थाहा छ उहाँलाई, किनभने त्यो दानव त एकदम बलियो छ। अनि के भन्नुहुन्छ भने तिमी तल जाऊ, तिमी समुद्रभित्र जाऊ, अनि त्यहाँ चाहिँ विष्णु भगवान् चाहिँ त्यहाँ चाहिँ पृथ्वीलाई के अरे हेल्प गर्न गइसकेको छ भनेर भन्छ। अनि उहाँले भनेको जस्तै गरेर ऊ तल जान्छ। अनि त्यसपछि उसको हेर त यहाँ आँखाको नानीभित्र चाहिँ खोज्दा खोज्दा त उसले यो ठुलो यो त्यो सुँगुर देख्छ होइन, बोर देख्छ, बँदेल देख्छ। अनि बँदेल देखेपछि उसले पक्का पनि यही होला विष्णु भगवान् भनेर अनि त्यसपछि उसलाई त पक्का लाग्छ कि यो विष्णु भगवानै हुनुपर्छ भनेर। अनि त्यतिखेर चाहिँ विष्णु भगवान चाहिँ के गर्छ थियो भने यहाँ भित्र डाइभ गरेर चाहिँ धरती मातालाई लिएर माथि आउन भनेर तयार बसिराखिबक्सेको थियो है। अनि त्यसपछि अनि उसले त त्यहाँ विष्णुलाई देखेपछि त अनि उसले के भन्छ भने, आऊ मसँग झगडा गर्न आऊ, ल आऊ विष्णु मसँग झगडा गर्न आऊ, म तिमीलाई हराइदिन्छु, म तिमीलाई चाहिँ विक पारिदिन्छु भनेर झगडा गर्न थाल्छ। अब विष्णु भगवान्लाई त जसरी भए पनि त्यो बोरको रूपमा आएको त किन भन्दाखेरि पृथ्वीलाई सेभ गर्न थियो, जसरी भए पनि पृथ्वीलाई चाहिँ माथि लगेर राख्नु थियो होइन। अनि त्यसपछि विष्णुले के भन्छिन्छ भने के पनि बोल्छिन्न है। अनि त्यसपछि पृथ्वी मातालाई चाहिँ आफ्नो सुँडमा चुर्र उठाएर सुई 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 ओसनबाट, नदी लाइक समुद्रबाट बाहिर आइबक्सिन्छ। आएर धरती, हजुर।
मलाई उता सरले बोलाउनु भएको छ स्कुलको।
हुन्छ हुन्छ, जाऊ बेटा जाऊ। अनि त्यसपछि सुई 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 आएर चाहिँ अनि धरतीबाट चाहिँ धरती मातालाई चाहिँ मदर अर्थलाई चाहिँ माथि एक ठाउँमा ल्याएर, ल मा हजुर यहाँ बस्नु, हजुरलाई अब के पनि पिर हुँदैन, हजुरको प्रोटेक्सन भइसक्यो, अब हजुरलाई चाहिँ हिरण्यकश्यपले के पनि गर्न सक्दैन भनेर त्यहाँ छोड्नुहुन्छ। त्यहाँ छोडेपछि आफू चाहिँ फेरि के गर्नुहुन्छ, तल आउनुहुन्छ है, तल ऊ हिरण्यकश्यप भएको ठाउँमा आउनुहुन्छ। अनि त्यसपछि ल तिमीले मसँग फाइट गर्ने भनेको, तिमीले मसँग फाइट गर्ने भनेको भनेर भन्नुहुन्छ। अँ म तिमीलाई विक गराउँछु। अनि दुईजना बिच बेसकन झगडा हुन्छ है, झगडा हुन्छ। अनि विष्णु भगवान्ले उसलाई चाहिँ माथि उछालेर आकाशमा फ्याल्छिन्छ। तल वज्र आएर बज्रिँदाखेरि पनि उसको देहान्त हुन सक्दैन है। अब ब्रह्माहरूले त यो हेरिराखिबक्स्या थियो। अन्त ईषत्काल आउन लागिसकेको थियो। ईषत्काल भनेको यो डेमा त्यो चेन्ज हुने टाइम के। अनि त्यो चेन्ज भएपछि त त्यो दैत्य त झन् बलियो बलियो हुन्थ्यो देवभन्दा होइन, भगवान्भन्दा झन् बलियो हुन्छ। अनि विष्णु भगवान्ले अनि ब्रह्माले पुकारिसिन्छ, हे विष्णु यो ईषत्काल आउनुभन्दा अगाडि चाहिँ उसलाई मार्नुपर्छ, हजुरले जसरी भए पनि मार्नुपर्छ भन्दाखेरि विष्णुले त्यो मौका पारेर बेसकन चाहिँ उसलाई चाहिँ अब यो टाइम बित्यो भने त भिट्क्यो भने त भिट्क्यो, मैले मार्न सकिनँ भन्ने हुँदाखेरि चाहिँ विष्णु भगवान्को त्यो बोरको रूपले चाहिँ ठुलो रूप लिन्छ र चाहिँ आफ्नो दाराले जुरुक्क उठाएर चाहिँ उसलाई सताछुल्ल मारिदिन्छ होइन। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ भगवान्हरूले विष्णु भगवान्लाई, विष्णु भगवान्को 12 अवतारलाई चाहिँ thank you भनेर होइन, उसलाई हिरण्यकश्यपलाई चाहिँ मारिदिएकोमा thank you भनेर सबैले प्रे गर्छ। त्यसपछि शम्भु र शतरूपा मिलेर चाहिँ फेरि नयाँ संसारको सृजना हुन थाल्छ। अनि फेरि के हुन्छ, फेरि प्रहलादको पालामा आएर अनि फेरि हिरण्यकश्यपुले दुःख दिएर होइन, आफ्नो भाइलाई मारेको विष्णु भगवान्ले भनेर उसलाई विष्णुको माया नलाग्ने, रिस उठ्ने है। त्यसपछि अब फोर्थ अवतारमा के हुन्छ भने प्रहलादको बाबा प्रहलाद चाहिँ हिरण्यकश्यपुको बच्चा भएर जन्मिनुहुन्छ। अनि विष्णु भगवान्लाई ऊ नमान्ने, प्रहलाद चाहिँ एकदम मान्ने भएर आइसिन्छ। अनि त्यसको चाहिँ अस्ति पनि हामीले गरिसक्यौँ, अर्कोचोटि फेरि कन्टिन्यू गरौँला है। बुझ्यौ त यो कथाले के बुझ्यौ तिमीहरूले? यो के, यो विष्णुको थर्ड अवतार भन्ने के बुझ्यौ तिमीहरूले? ल भन त एक एकजनाले।
त्यो
हामीले घमण्ड गर्नु हुँदैन।
हो होइन, त्यो 12 अवतारले कसलाई बचाउन आउनु भएको रहेछ त?
उहाँले मदर अर्थलाई।
मदर अर्थलाई होइन, किनभने उसको हिरण्यकश्यपको के बढ्यो त्यतिखेर? मैले केलाई दबाउन सक्छु भन्यो?
भगवान्हरूलाई।
देवहरूलाई।
हो, अनि त्यसपछि त्यो घमण्ड बढेपछि उसले के गर्यो?
नयाँ रूप, नयाँ के अरे।
उहाँले के भन्छ, कुन देवले त्यो सुँगुरको जस्तो रूप लाग्नुहुन्छ।
होइन, त्यो त विष्णुको पो भयो त।
ब्रह्माको।
अरे उसले के उसलाई मदर उसलाई के भन्छ त्यो मदर उसलाई के भन्छ, समुद्र उमा लगिन्छ।
क्वेसन चाहिँ के हो?
मदर अर्थलाई समुद्रमा लगिदिन्छ है। अब म चाहिँ यो सबै संसारै भ्रष्ट गरिदिन्छु, संसारै सबै खतम पारिदिन्छु भनेर होइन, मदर अर्थलाई लगेर चाहिँ तल डुबाइदिनुहुन्छ होइन। अनि डुबाएर अनि अझै अझै न्यु खोजेर भगवान्हरूसँग पनि गएर बाजेर चाहिँ म चाहिँ संसार रुल गर्छु भनेर। अनि त्यो भनेको के हो त? उहाँको मनमा के आयो त?
उहाँको मनमा एरोगेन्ट।
एरोगेन्स आयो है। हो, त्यही भएर हामीले जिन्दगीमा कहिले पनि एरोगेन्ट हुनु हुँदैन, हामीले इगो होल्ड गर्नु हुँदैन, सबैलाई सुन्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबैको रेस्पेक्ट गर्नुपर्छ, हो कि होइन?
हो।
त्यही भनेर। अनि अब ल यो फोर्थ अवतार पनि आए। मैले पछि लास्टमा सोध्छु नि तिमीहरूलाई कुन कुन अवतारले के के गरे भनेर।
अहिले सोध्नु, म त अहिले भनिदिन्छु।
अहिले होइन, अहिले त सम्झिहाल्छौ नि, पछि बिर्सिँदै जान्छौ भनेर मैले पछि सोध्छु लास्टमा, 10 अवतार सबै सकेपछि।
ए फर्स्टमा माछा अवतार हुन्छ, त्यसपछि ऊ अवतार कछुवा, त्यसपछि सुँगुर, त्यसपछि चाहिँ अब थाहा छैन, अब भन्नु
कछुवा, सेकेन्डमा सुँगुर, फोर्थमा चाहिँ
अब म भन्दै जान्छु अनि लास्टमा गएर 10 अवतारको फर्स्टदेखि लास्टसम्म म तिमीहरूलाई बेग्ला बेग्लै मान्छेलाई बेग्ला बेग्लै क्वेसन सोध्छु।
मलाई चाहिँ विष्णुकै सोध्नु है थर्डको।
मलाई चाहिँ के सोध्नु रे?
विष्णुको सुँगुरवाला।
अघिको त्यो सर्ट पनि छ, छोटो पनि छ, अब पनि छ क्या मिठो छ।
मलाई पनि सजिलै छ।
त्यो एउटा त्यो विष्णुले नि बचाउँछ नि उसमा।
के गर्छ रे?
विष्णु भगवान्ले ठुलो माछाको रूप लगेर उसलाई बचाउनुहुन्छ नि त्यहाँ त्यो वाला पनि हल्का हल्का याद छ क्या भयो।
त्यो त फर्स्ट हो। त्यो त फर्स्ट हो, फर्स्ट अनि सेकेन्डमा कछुवा।
फर्स्टको।
कछुवा चाहिँ याद छैन? समुद्र मन्थन गरे।
सेकेन्डको कछुवा चाहिँ सेकेन्डमा।
कछुवाले के गरे हुन्छ? कूर्म अवतारले के गर्छ? मत्स्य होइन, कूर्म अवतार सेकेन्ड वानले समुद्र मन्थन गरेर त्यहाँबाट के आउँछ?
नयाँ के थियो?
त्यो पनि विष्णु भगवान्कै हो है रूप।
हो।
त्यहाँ चाहिँ के गर्नुहुन्छ? मदर अर्थलाई बचाउनुहुन्छ।
त्यसमा दुईटा दुईटा छ, एउटा शिवको रोल पनि छ, एउटा विष्णुको रोल छ। विष्णुले के गरेर अनि शिवले के गर्सिन्छ?
शिवले चाहिँ उसलाई के भन्छ अरे, यो कुन राक्षसलाई चाहिँ जसलाई म चाहिँ जसलाई छुन्छु त्यो नै भस्म हुन्छ
ए अँ, त्यो वाला हो, त्यो त आउँछ।
त्यो होइन कुरा।
त्यो त भस्मासुरको भयो, तिमीहरूले अर्कै जोड्यौ फेरि त्यहाँ।
विष्णु भगवान केटीको रूप लगेर आउनुहुन्छ देवको।
हो, त्यो पनि हो, एउटा त्यो हो है, अप्सरा भएर आएर चाहिँ, तर त्यो किन गरेको त? समुद्रबाट चाहिँ होइन, म के अरे उसको राक्षसहरूले चाहिँ भगवान्को चाहिँ स्ट्रेन्थ चाहिँ कमजोर पारिदिएको थियो। अब भगवान्लाई बलियो बनाउनु पर्यो भनेर समुद्र मन्थनको कुरा आउँछ होइन त्यो स्टोरीमा, हो कि होइन? सेकेन्ड अवतारकोमा किन सीता हाँसिरहेको छ नि मुसु मुसु?
होइन।
किन बिर्से भन्ठाने कि के भन्ठाने?
होइन।
मलाई यत्रो यत्रो देखेर हाँसी।
अनि त्यसपछि मन्थन गर्दाखेरि होइन, अनि अमृत आउँछ होइन, अनि त्यसपछि के हुन्छ? अनि के अरे ट्रिक गरेर विष्णु भगवान्ले चाहिँ सबै खालि देवताहरूलाई मात्रै अमृत दिन खोजिन्छ होइन। यो कुरा चाहिँ केतुले थाहा पाउँछ, हो कि होइन? केतुले थाहा पाएर अनि केतु के गर्छ, त्यहाँ भगवान्हरू भएको ठाउँमा गएर लुकेर अमृत स्वाट्ट खाइदिइहाल्छ है। खाइदिएपछि त बर्बाद भयो भनेर अनि विष्णु भगवान्ले उसको त्यहाँ वध गरिबक्सिन्छ। अनि यो देखेर गरुडले चाहिँ त्यो अमृतको पट चाहिँ लिएर गएर उडेर अनि गएको हुन्छ होइन। अनि त्यसपछि चार ठाउँमा ड्रप हुन्छ होइन, त्यो चार ठाउँमा चाहिँ पीठहरू बन्दै जान्छ होइन। अनि लास्टमा गएर at the end of the day चाहिँ त्यसको के हो त्यो मेन त्यसको अवतारको चाहिँ भगवान्लाई रक्षा गर्नको लागि, भगवान्को स्ट्रेन्थ ब्याक ल्याउनको लागि समुद्र मन्थन गरेर, अनि त्यतिखेर चाहिँ मन्थन गर्दाखेरि चाहिँ थुप्रो थुप्रो कुराहरू आउँथ्यो अरे कि त्यसमा चाहिँ एकचोटि चाहिँ विष पनि आयो अरे।
अब विष त सबैले खायो भने त मरिहाल्छ सबैजना त्यही नै, होइन? ओहो, यो त बर्बाद भयो भनेर अब के गर्ने भन्दाखेरि विष्णु भगवान्ले चाहिँ शिव भगवान्लाई पुकारिसिन्छ। अनि त्यसपछि पुकारेपछि शिव भगवान् चाहिँ आएर चाहिँ अनि उहाँले चाहिँ त्यो विष चाहिँ पिउन लागिसकेको हुन्छ। अनि यो कुरा चाहिँ पार्वतीले देखिबक्सिन्छ। पार्वती, ओहो, मेरो श्रीमानको त अब विष सबै खायो भने त उसको त होल बडीभरि जहर जान्छ भनेर पार्वती माताले यहाँ चाहिँ यस्तो यस्तो आफ्नो त्यो रुद्र, के भन्छ, रुद्रघन्टी भन्छ नि, त्यहाँनिर चाहिँ हात राखेर, घाँटीमा हात राखेर यहाँबाट तल विष नजाने गरिदिइसिन्छ है। अनि त्यो यहीँ, अनि शिव भगवान्लाई जति विष खाए पनि यहीँ नै अड्किन्छ। त्यही भएर शिव भगवान्को यो घाँटी के हुन्छ? शिव भगवान्को फोटोमा घाँटी के हुन्छ?
सर्प। सर्प।
निलो हुँदैन? निलो पनि त हुन्छ नि यहाँ है। नीलकण्ठ, शिव भगवान्लाई नीलकण्ठ पनि भन्छ नि है। थाहा छ कि छैन? कृष्ण त पुरै बडी कालो भइहाल्यो नि, तर शिवको मात्रै नीलकण्ठ भन्छ, किनभने यहाँ विष जम्मा गरेर राख्छ छ शिवले। त्यो पार्वतीले यसरी ठ्याप्प समातेपछि विष जति सबै यहीँ नै लाइक त्यही नै बसिरहेको छ। बुझ्यो?
बुझ्यो। पार्वती चाहिँ के हो?
बुझ्यो।
अनि अस्तिबाट हामीले नि यो सहना भवतु सहनौ भुनक्तु भन्ने पढ्न थालेको छ है। यसको मिनिङ के हो थाहा छ?
के भन्नुभएको सविता?
मैले अहिले नि एउटा चाहिँ स्तोत्र एड गरेको छु के, बुझेन? यसमा ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। यो एउटा एड गरेको छु होइन। मलाई यो पहिलेदेखि नै मन पर्थ्यो, तर मलाई अहिले चाहिँ कस्तो भने नि, अस्ति मैले त्यो स्टोरी भनेँ नि होइन, चाहिँ तिमीहरूलाई कसैले केही भन्यो भने नि तिमीहरूले गएर अरूलाई भन्नुहुन्छ कि हुँदैन होइन? जसले पनि एउटा विश्वासको कुरा, विश्वास टुट्यो भने कस्तो हुन्छ होइन? एकचोटि त्यो विश्वास गर्नलाई टुट्यो भने के हुन्छ, त्यो विश्वास त जिन्दगी फर्केर नआउनु पनि सक्छ, बुझेन? त्यही भएर त्यो सिलसिलामा चाहिँ मैले अनि अस्ति मलाई यसको यो एक्सप्लेन मैले यत्तिकै थपेको थिएँ, तिमीहरूलाई अलिक पछि एक्सप्लेन गरौँला भन्ठानेको थिएँ, तर अहिले मलाई त्यो सिचुएसनको त्यो स्टोरीको सिलसिलामा चाहिँ मलाई अहिले भन्न मन लाग्यो क्या तिमीहरूलाई। ओम सहना भवतु भनेको के हो? ओम may God protect us both. Protect us both भनेको को कोलाई भन त? टिचरलाई र स्टुडेन्टलाई, बुझ्यौ? भगवान्लाई यो प्रार्थना गरेर के मागेको त? एउटा गुरु र चेलालाई दुइटैलाई प्रोटेक्ट गर। त्यति पावरफुल हुन्छ चेला र गुरुको रिलेसन, बुझ्यौ? एकअर्काले जहिले पनि आफू आफूलाई प्रोटेक्ट गर्नुपर्छ, बुझ्यौ? अनि सहनौ भुनक्तु त्यो भनेको के? मे गड नरिस अस, हामीलाई चाहिँ नरिस गर भनेर भनेको है। अनि त्यसमा सहवीर्य करवावहै भनेको हामीलाई चाहिँ, हामी चाहिँ वर्क गर्दाखेरि, हामी इच अदरसँग चाहिँ काम गर्दाखेरि, पढ्दाखेरि, जे गर्दाखेरि पनि हामीलाई चाहिँ टुगेदर एनर्जी र भिगरले चाहिँ हामीलाई काम गर्न सिक, हामीलाई यति शक्ति देऊ भगवान् कि हामीले चाहिँ एकअर्कासँग काम गर्दाखेरि चाहिँ हाम्रो यति तेज, यति त्यो प्रताप होस्, हामीले काम गरेकोमा यति राम्रो होस्, त्यसको यति फलोस् फुलोस्, त्यसको लागि ब्लेसिङ देऊ भनेर भगवान्सँग मागे। त्यो एउटा स्टुडेन्ट अथवा एउटा टिचरको लागि मात्रै होइन, यो चाहिँ दुइटै टिचर एन्ड स्टुडेन्टको कुरा हो यसमा, बुझ्यौ? अनि अर्को चाहिँ के भन्छ, तेजस्विनावधीतमस्तु मा विद्विषावहै भन्छ है। अनि त्यसमा चाहिँ के भनेको भने हाम्रो चाहिँ स्टडी, हामीले पढाउँदाखेरि, हामीले पढ्दाखेरि एनलाइटनमेन्ट सबै राम्रो राम्रोतिर जाओस्। के भयो आज तिमीहरूलाई पढ्न मन छैन?
होइन, छ छ, भन्नु, सुनिरहेको छौँ हामीले।
तिमीहरू डिस्ट्र्याक्टेड भइरहेछ।
यहाँ बाहिरबाट हल्ला आइरहेको थियो कि हल्का।
हल्ला आइरहेको
बच्चाहरू एकदम कराएर कराएर।
सुरु गर्नु।
ल भन्नु।
सुनिरहेको छौँ हामी।
अब कोही पनि छैन, बाहिर गइसक्यो। ओइ, बाहिर जा।
सुरु गर्नु आमा।
अनि त्यसपछि के भने यो हामीले चाहिँ पढ्दाखेरि इच अदरलाई होइन, हामीले पढेको कुरा यस्तो होस् कि त्यसमा चाहिँ एउटा केही राम्रो तत्त्व होस् जसले चाहिँ कि हामीलाई चाहिँ गुड वेतिर लगोस्, एनलाइटन हुने वेतिर लगोस्, अनि हामीलाई चाहिँ हस्टिलिटीको लागि राइज गर्न सिकाओस्। अनि अब शान्ति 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 भनेर त तिमीहरूलाई थाहा छँदैछ होइन, पिस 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 भनेको। अनि तिमीहरूलाई के मैले यो कुरा सोध्न पनि लागेको थिएँ, अहिले तिमीहरू डिस्ट्र्याक्टेड भएर मेरो दिमागमा आए पनि के तिमीहरूलाई यो पढ्दाखेरि नि मैले पहिले पहिले पढाएको खालि एउटा जेनरल नलेजको कुरामा कम्फर्ट भएको थियो कि अहिले यो संस्कृतको पढाएकोमा कम्फर्ट भएको छ?
सजिलो त पहिलेकै हुन्छ होइन, हल्का संस्कृत बुझ्न गाह्रो हुन्छ नि हल्का हल्का, तर यो नै राम्रो छ।
यो नै राम्रो, यो बुझ्यो भने राम्रो छ।
हामीलाई पनि राम्रो हुन्छ नि त्यस्तो बुझ्यो भने।
तर अब त्यो के गर्नुपर्छ तिमीहरूले भने म यो अब तिमीहरूलाई चाहिँ लक्ष्मणकोमा पठाइदिन्छु आजको कन्टेन्ट होइन, म टाइप गरेर तिमीहरूलाई पठाइदिन्छु होइन। तिमीहरूले चाहिँ त्यसबाट चाहिँ म मिनिङ पनि लेखिदिन्छु है, यसको मिनिङ यो हो भनेर पनि लेखिदिन्छु। त्यसबाट त्यो च्यान्टिङ पनि सिक, बुझ्यौ?
यो अहिले
हामीले पढ्दै गएको म यो सहना भवतु सहना भुनक्तु छ नि, म त्यो सबै टाइप गरेर तिमीहरूलाई पठाइदिन्छु। अहिले राति बसेर म टाइप गरेर तिमीहरूलाई पठाइदिन्छु। त्यसबाट तिमीहरूले म बोली पनि पठाइदिउँला।
हस्, हुन्छ।
तिमीहरूलाई उच्चारण त त्यसमा हेरेर तिमीहरूले गर्न सकिहाल्छ, तर कसरी भन्ने मैले त्यो भरेर पनि पठाइदिन्छु होइन। अनि तर सिक्न पनि पर्छ के, किनभने आएर यहाँ क्लासमा बसेर मात्रै होइन, पहिले पहिले हेर त कति चट्ट लाएर सबैजना तिमीहरू बस्थ्यौ, मलाई पनि रमाइलो हुन्थ्यो होइन, पढाउन पनि आनन्द आउँथ्यो। अचेल तिमीहरू एकदमै डिस्ट्र्याक्टेड भइरहेछ, मलाई किन हो थाहा छैन है। तर तिमीहरूलाई यदि यो यसरी पढाएको झर्को लागेको छ भने तिमीहरूलाई के गर्दाखेरि रमाइलो हुन्छ त्यो भन। गेमहरू खेलेर रमाइलो हुन्छ कि? मैले चाहिँ बच्चाहरूसँग मात्रै गेम खेल्छु, किनभने तिमीहरूलाई चाहिँ मलाई चाहिँ साँच्ची भन्यो भने राम्रो राम्रो कुरै सिकाउन मन लाग्छ के,
अब हामी
किनभने
पनि ठुलै भइसक्यो नि अब। राम्रो।
एक्ज्याक्टली, किनभने भोलि तिमीहरू बाहिर निस्किन्छौ होइन, तिमीहरू काममा जान्छौ, तिमीहरू अर्को अर्को फिल्डमा जान्छौ होइन, त्यहाँ त तिमीहरूलाई के भन्यो नि ह्युमन भ्यालुको कुराहरू राम्रो हुन्छ के। किनभने बच्चालाई पो उनीहरूलाई पो भगवान्को कुरा गर्दाखेरि होइन खालि चाहिँ गेमहरू खेलाएर स्टोरीहरू भनेर जस्तो हुन्छ होइन। अब मैले चाहिँ त्यही भएर चाहिँ तिमीहरूलाई मैले त्यो प्रेमहरूलाई चिजहरूलाई नराखेको कारण पनि त्यही हो कि, किनभने उनीहरू अझै पनि यति बुझ्न सक्ने भइसकेका छैन के, बुझेन? तिमीहरूको जति बुझ्न सक्ने भइसकेका छैन, उनीहरूलाई गाह्रो हुन्छ के। मैले एक्सप्लेन गर्न पनि गाह्रो हुन्छ। उनीहरू बस्ने बित्तिकै के हुन्छ भने मैले फेरि अलिकति लेभल अलिक तल लग्नुपर्छ के, बुझेन? अब मैले बुझ्छु तिमीहरूको अहिले बस्न नसकेको पनि बुझ्छु, तर मैले त्यही भएर तिमीहरूलाई टाइम सोधेको थिएँ होइन। तिमीहरूको जुन टाइम सबैलाई मिल्छ मलाई भन, म त्यही टाइममा गर्छु। किनभने मलाई यहाँ राति बिहान 4 बजेर पनि मलाई मतलब छैन। मैले तिमीहरूलाई त्यतिखेर तिमीहरूको 12-1 बजीतिर मिल्छ भने म 12-1 बजीतिर बस्दिन्छु। मलाई त्यसले केही फरक पार्दैन। मलाई पढाउनमा मलाई आनन्दै आउँछ। मैले कसैलाई चाहिँ केही सिकाउन सकेँ भने होइन, राम्रो कुरा सिकाउन सकेँ भने, राम्रो बाटोतिर जाऊ भनेर एन्करेज गर्न सकेँ भने त्यो जस्तो मेरो विन चाहिँ अरू के पनि हुँदैन। यो महाभारत रामायणहरू त यो के भन्छ नि हाम्रो नेपालीमा गोली मारो भन्छ नि, लाइक हिन्दीमा चाहिँ त्यस्तो हो के। तिमीहरूलाई मैले खालि ज्ञान गुणको कुरा सिकाउन सकेँ, भोलि तिमीहरू बदमास नहोस् भनेर तिमीहरू बाहिर जाँदाखेरि चाहिँ ए कसले तिमीहरूलाई चाहिँ यस्तो कुरा सिका भनेर कसैले सोद्धाखेरि चाहिँ संस्था आमाले भनिसकेको थियो, संस्था आमा को भन्दाखेरि बाबाले भनिसकेको थियो भनेर मैले जहिले पनि भन्छु नि, होइन? त्यस्तो भयो भने के हुन्छ भने बाबाले आफ्नो स्कुल यस्तो यो सोल ब्लसम खोलेको भने बाबालाई पनि प्राइड हुन्छ। मलाई त अब कुरै छैन, मलाई त असीम प्राइड हुन्छ, बुझेन? अनि यस्तो कुरामा चाहिँ प्राइड लिन सक्नुपर्छ कि मैले योसँग पढेको थिएँ, मैले यति कुरा सिकेको थिएँ, मैले यो सबै ज्ञान चाहिँ यसबाट लिएको हो, आज दश अवतारको मलाई थाहा थिएन, यो सिक्नुपर्ने कुरा रहेछ, हाम्रो एउटा मिथोलोजीको कुरा हो, यो हाम्रो रिलिजनको कुरा होइन, एउटा हाम्रो यस्तो भएको थियो भनेर बुझ्नुपर्ने कुरा। यसमा रिलिजन कुनै पनि आउँदैन यसमा, किनभने दसैँ मनाइन्छ र यो पढेर दसैँ मनाउने कुरा पनि होइन, तिहार मनाउने कुरा पनि होइन नि। त्यो तिहार मनाउने दसैँ मनाउनेको त त्यसको फेरि अनदर स्टोरी छ बिहाइन्ड the scene, त्यो दुर्गाहरूको बेग्लै छ, होइन? यो चाहिँ कस्तो भने आफ्नो मिथहरू चाहिँ थाहा पाउनुपर्छ, किनभने हामीले यसलाई लोप हुन दिनु हुँदैन। मेरो हजुरआमाले जहिले पनि त्यही भन्छन्थ्यो, आज मैले तँसँग बसेर तँलाई सिकाएर न तैँले छोरछोरीलाई सिकाउन सक्छस् भन्छन्थ्यो। त्यो कुरा अहिले मलाई झलझली सम्झिन्छु कि ए हो त नि, मलाई अझै बसेर केही सिक्न पाए हुने कस्तो आउँछ के। सबैले यो चान्स पाउँदैन भनिहाल्यो नि, सबैले यो चान्स पाउँदैन। एकदम फर्चुनेट पिपलहरूले मात्रै यस्तो चान्सेसहरू पा हुन्छ के, सिक्नलाई, सुन्नलाई, गर्नलाई, होइन? र बरु तिमीहरूले मलाई के भन्दा मलाई आनन्द लाग्छ भने संस्थामा आज हामीलाई बोर लाग्यो, आज एउटा कथा सुनाउन, आज एउटा मोरल सुनाउन भनेर त्यो भन न बरु, होइन? कहिले कहिले मन लाग्दैन, कहिले कहिले संस्कृत मात्रै पढिराख्नु पनि झर्को लाग्छ, होइन? किनभने म त अब यत्रो कपाल फुलेर पाकेर बुढो भइसकेँ, होइन? मलाई थाहा छ नि तिमीहरूलाई के मन लाग्छ लाग्दैन भन्ने कुरा, किनभने म पनि तिमीहरू जत्रै भएर यत्रो भए हो। म पनि कहिले कहिले चिनी चोरेर खान्थेँ। अहिले अब मलाई अहिले यहाँ सुगर भएको बेलामा थ्यात्तेरिका तेरिका नचोर्या भए हुन्थ्यो जस्तो आउँछ, के गर्ने तर चोरेर खाइसकेँ, गुलियो मिठो लाग्ने। अब घरमा सधैँ मिठाई हुँदैन थियो, चक्लेट हुँदैन थियो, अनि के खाने भन्दाखेरि चिनी खाने। अब नचोर्या भए पनि हुन्थ्यो होला नि, मामुलाई मागे भए त दिसिन्थ्यो होला नि, होइन? तर अब बच्चा बुद्धि, त्यो चोरेर खाएको क्या रमाइलो लाग्थ्यो क्या। अनि त्यो एक चम्चा, फेरि त्यो एक चम्चा पनि होइन, त्यो सानो चम्चाको त्यो आधा चम्चा जस्तो क्या, त्यो चम्चामा हाल्यो अनि चुसेर हिँडिरह्यो कि के रमाइलो लाग्यो होला अहिले।
त्यसको स्वादै मिठो। आधी चम्चा।
चोरेर लगेको सानै बेग्लै।
के भयो रे?
सानै बेग्लै, मैले लगेँ वाह भनेर चोरेर लगेको अति उत्तम हुन्छ, मिठो।
तर त्यो खास गर्नै पर्दैन क्या, जसले पनि दिन्छ नि है। तर अब त्यतिखेर त्यो बच्चाको बुद्धि के हुन्छ क्या, ओहो त्यो लिएर खान पाए त क्या रमाइलो जस्तो होला के सायद।
भइदा त त्योभन्दा धेरै आउँथ्यो होला, चोरेर त्योभन्दा थोरै पाएर पनि खुसी।
अब अहिले हात खुट्टा दुख्दाखेरि होइन, हरे शिव क्याल्सियमको कमीले भन्छ, मैले पहिले दुध खाएको भए हुने, हरे शिव सबै झ्यालबाट पछाडिपट्टि बारीमा फालिदिन्थेँ दुध नमिठो लाएर। हँ?
तपाईँलाई दुध मन पर्दैन थियो सानो हुँदाखेरि?
अह, खाँदै खान्न थिएँ। मामुले अनि बसेर करलाएर खाँदैछ भने खान्थेँ, नभए झ्यालको पछाडि। एकचोटि त मामुको अनि सानो मम्मी होइन पछाडि बारीमा घुम्न गइस्या, अनि उहाँको शिरभरि परेछ क्या।
अहिले प्रेमले पनि खाँदैन, मन पर्दैन प्रेमलाई पनि।
हो? होइन, त्यतिखेर कस्तो त्यो डेरी, अहिलेको त मिठो छ नि दुध, त्यतिखेर त्यो डेरीको दुध असाध्यै पो गनाउँथ्यो, मुसा मरे जस्तो गनाउँथ्यो त्यतिखेर।
प्रेमले त यस्तो भन्छ दाइ, मैले त्यो खाएँ भने भमिट आउला जस्तो हुन्छ भन्छ, त्यही भएर हामी पनि खुवाउँदैनौँ उसलाई, चिया बनाइदिनु।
हो, कसै कसैलाई त्यो सेलियाक प्रब्लम पनि हुनसक्छ, उसलाई एकचोटि चेक गराए पनि हुन्छ।
चाहिँ फेरि केही प्रब्लम नै हुँदैन, जे छ त्यही खाइदिन्छ।
फेरि मलाई चाहिँ ट्राभल गर्दाखेरि यसो एगहरू खानै मन लाग्दैन अनि भोमिटिङ आउला जस्तो लाग्छ क्या।
मैले फेरि भोमिटिङ भन्ने चिज कहिले आएको छैन।
मलाई पनि कहिले आउँदैन।
एकचोटि आएको थियो, नत्र आउँदै आउँदैन।
तिमीहरू त्यही भएर तिमीहरू बरु अब केही कथामा रमाइलो लाग्छ भने भन मलाई होइन, केही अरू केही गरेर रमाइलो लाग्छ भने भन मलाई, स्तोत्र सिक्न मन छ भने पनि म स्तोत्र पनि सिकाइदिन्छु होइन। तिमीहरूले जे भन्छौ, किनभने यो चाहिँ हामीलाई चाहिँ कस्तो भने बाबाले चाहिँ एउटा एडुकेसन भ्यालु चाहिँ बच्चाहरूले सिकोस्, एउटा केही सिकोस् भनेर गर भनेर भनेको क्लास हो के। किन यसमा बसेर चाहिँ तिमीहरूलाई बोर भयो, तिमीहरूले केही सिकेनौ भने त नि हाम्रो केही बेनिफिटै हुँदैन के, बुझेन? हामीले यत्रो मेहनत गरेको, यत्रो सिकाउन खोजेको बेनिफिट त के पनि हुँदैन यसबाट के, बुझ्यो? यसमा त कस्तो भने फन लभिङ इन्भाइरोमेन्ट हुनुपर्छ होइन। ल ल ठिकै छ, आज चाहिँ हामी बच्चा जस्तो भएर खेल्ने भने पनि ठिकै छ होइन। मैले आज त्यही भएर मैले गीताको प्रिपेयर धेरै गरेको थिइनँ कि, मैले पहिले तिमीहरूसँगै कुरा गरौँ भनेर हो। अहिले ठ्याक्क त्यो अहिले सिलसिलामा आयो के कुरा, बुझेन? किनभने मैले अब के विचार गरिरहेको छु भने गीताकै कुरा सिकाउँछु होइन, राम्रो नराम्रो, तर चाहिँ एज अ स्टोरी बनाएर सिकाउँछु क्या तिमीहरूलाई
एकदम।
है। त्यो स्तोत्र पढेर ऊ गर्नुभन्दा सीताले हाँसेर भने कि साँच्चीकै सिरियसली भने कि?
साँच्चीकै भनेको, सिरियसली।
मुसु मुसु हाँसेर मात्रै
हाँस्छ।
जहिले नि हाँस्छ।
हामी होइन हाँस।
किनभने सुनिल दाजुले अर्को सुनिल दाजुको क्लासमा होइन गेम्सहरू पजलहरू गराउँछ होइन, त्यो मलाई पनि पठाइदिया हुन्छ होइन। तिमीहरूलाई त्यो सिक्न मन छ भने पनि गर, होइन भने सुनिल दाजुको क्लासमा आए पनि हुन्छ, सुनिल दाजुको क्लासमा आउनु मन छ भने आए पनि हुन्छ सिक्नलाई। कि मलाई नै होइन संस्था आमा आज पजलहरू गरौँ त भनेर, तर एक दिन अगाडि भन्नुपर्छ क्या, किनभने त्यही दिन भन्यो भने त मलाई सोच्न टाइम लाग्छ नि होइन, मैले के गरेर सिकाउने, मैले कसरी गर्ने भनेर त मलाई त सोच्नु त पऱ्यो नि, प्रिपेयर त गर्नु पऱ्यो नि आफ्नो दिमागमा। आज सीतालाई के भएको छ, यसले कुकुरको के अरे पुच्छर बाङ्गे पनि हाँसे जस्तो गरेर गरिरहेको छ आज। तिमीहरूले त्यहाँ भजन सिकाएछ कि छैन?
छ।
लगाऊ एकचोटि।
गाउने?
अँ।
जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा, ओम जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा, ओम ब्रह्मा विष्णु सदाशिव, ब्रह्मा विष्णु सदाशिव, हर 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 महादेवा, हर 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 महादेवा, जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा, ओम ब्रह्मा विष्णु सदाशिव, हर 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 महादेवा, जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा, ओम।
राम्रो भइसकेछ, राम्रो भएछ। राजु तिमी एकदमै क्वाइट छ, तिमीलाई आजको क्लास मन पर्यो कि परेन कि, केमा झर्को लाग्यो कि, संस्था आमाले अर्को केही चेन्ज गर्नुपर्छ कि?
ब्रह्मा विष्णु सदाशिव शिव शिव हर हर।
केही पनि पर्दैन चेन्ज गर्न? तर तिमीहरूलाई त नि चेन्ज गर्न पर्दैन भनेर त तिमीहरू एक्साइटेड भएर आउनुपर्छ है। त्यो ल्यात्राङ्ग भएर यो आज क्लास गर्ने, आज यत्तिका मलाई त गर्न पनि मन छैन, ए यो बेकारमा बुढी आएर चाहिँ कराउँछ कराउँछ जान्छ, हामीले केही बुझ्दैन भन्यो भने त खत्तम छ फेरि।
त्यस्तो गर्दैनौँ,
एकदम बुझ्छौँ हामीले। अनि आज होइन एकदम त्यहाँ सर आउनु भएको थियो, एकदम गफ गरेर बसेको।
सायद हाम्रो एक्जाम अब सन्डेदेखि हुन्छ होला, त्यही भएर एक्जाम पेपर घरमै ल्याइदिएछु, जस्तो त घरमै गर्ने एक्जाम।
कोरोनाले गर्दा दिवाली पनि होम, लेभल एक्जामिनेसन हुन्छ, कति फाइदा हेरी हेरी लेख्न।
आफैले बेफाइदा हेरेर।
ओपन बुक हो, ओपन बुक एक्जामिनेसन हो।
होइन,
अब घरमै
होइन,
फाइनल टर्म, हाम्रो फाइनल
गर्ने
फाइनल टर्म होइन,
टर्म।
बिहालीको फाइनल होइन, अब घरमै गर्ने।
हाम्रो चाहिँ अरू स्कुलमा दिन जान साटेर घरमा हेरी हेरी ए प्लस हान्ने।
त्यही त, त्यो किताब हेरेर गर्न पाउने। ओपन बुक एक्जामिनेसन भन्छ यहाँ।
हेर्न त नपाइने, अब घरमा गरेपछि त अब हेर्नु परिहाल्यो नआएको नि त।
तर धेरै धेरै चिट नगर, किनभने आफैलाई बेफाइदा हो नि त्यो, थाहा छ कि छैन?
त्यही भएर त म गर्दिनँ चिटिङ।
डिटी चाहिँ सार्दैनौँ, सार्ने भनेको साइन्समा सार्नै पर्छ, साइन्सको त अब मिलाउनै पर्छ नि त, अनि म्याथको पनि सार्दैनौँ। अनि अर्को भनेको अप्सनल अकुपेसन, सोसियल, अनि अरू के के
अकुपेसन र सोसियलको चाहिँ मिलाएर लेख्ने आफैले।
मोरल
हुन्छ, मोरल पनि पर्दैन, मोरलको त हामीले गरिहाल्छौँ
अनि मोरल अनि हेल्थको चाहिँ हल्का गर्नुपर्छ, अनि साइन्सको गर्नुपर्छ, अनि अरूको चाहिँ धेरै गर्नुपर्छ।
अनि अनि A plus A plus A plus A plus आउँछ।
ल म सोध्छु नि त्यहाँ रिजल्ट कस्तो भयो भनेर।
के थाहा,
त्यहाँ अहिले त फुर्ती धेरै A plus A plus A plus गरेको छ। त्यो पत्ता लगाउनलाई पनि किताब पल्टाएर त हेर्नु पर्यो नि, पढ्नु त पर्यो नि कहाँनिर छ भनेर पहिले एक्जाम आउनुभन्दा अगाडि, हो कि होइन?
अहिले धाकिदिएर के काम, फेरि भोलि फेरि ए प्लसको सट्टा सी प्लस आयो भने के गर्ने?
आज नि घरमा बस्नु।
घरमा बस्यो भन्दा मैले त मिल्नु पऱ्यो नि त सबै चिज।
हुन्छ। हुन्छ।
त्यही त।
ए प्लस आइदियो।
ल अब आज टाइम पनि भयो, तिमीलाई पनि उतापट्टि सरहरू आउनु भएको छ क्यार होइन? अनि
हाम्रो खाना खाने टाइम भयो।
हजुर
खाना खाने टाइम नै भयो।
खाना खाने टाइम पनि भइसक्यो होइन, त्यस कारण चाहिँ आरती गरेर सकाम है। अनि तिमीहरूलाई यसमा केही बोर भएको छ, पहिले जस्तो संस्थामा खालि मोरलको कुरा मात्रै सिकाउनु न भन्यो भने पनि म I'm ready होइन। भजन पनि सिकाउन सुरु गर्नुपर्ने हो। अहिले मैले चाहिँ कस्तो भने तिमीहरू सबैजना एकैचोटि बस्यो भने सबैलाई एकैचोटि सिकाइन्छ, मैले त्यही भएर अहिले सिकाउन सकेको छुइनँ होइन। अनि अर्को हजुर
आज त होइन सबै कोही मान्छे आएकै छैन, हामी यति त अब त्यहाँ मिटिङ गरेर छ, कोही कोही कहाँ छ, कोही
त्यही भएर होइन, अब अलमल भइरहेछ तिमीहरूको पनि, ठिकै छ, केही छैन, त्यो फरक पर्दैन होइन। अब जुन बेला मिले।
3 दिन गरौँ।
मान्छेको जीवन भनेको एकदम गाह्रो छ।
ओहो कत्रो न अहिले त्यसो भन्छ, पछि पछि तिमीहरूको बिहा भएपछि अनि म कुरा गर्नुपर्छ। म त बुढी त बुढी हुन्छु होला, मर्या त हुँदिनँ होला। तिमीहरूको बिहा भएर छोरछोरी भएपछि अनि बल्ल म तिमीहरूसँग कुरा गर्न आउनु पर्यो। अहिले त नेपाल पनि नआउँ जस्तो भइसक्यो।
किन र किन र
हामी हुँदा हामी बिहे गर्दा त तपाईँ त बाँच्नुहुन्छ कि हुन्न?
किन तिमीहरूले बिहा गर्दाखेरि के आजभन्दा कति वर्ष पछाडि गर्छौ र?
म त 40 वर्षमा गर्छु भन्नुहोस्।
के थाहा, के थाहा, अहिले कोरोनाले गरेर हामी अहिले यहाँ छ, भोलि हुँदैन, तपाईँ त्यहाँ छ, भोलि हुँदैन, त्यस्तो
नहुन सक्छ।
त्यो नचाहे बेकार, त्यो बेकारको कुरा नगर त।
म चाहिँ हुन्छु।
म त 40 वर्ष नहुँदासम्म बिहे गर्छु।
हामी सबै हुन्छौँ। नवीन अहिले कति वर्ष भयो?
अब भदौ 1 भदौ के अरे मेरो होइन
कति वर्ष?
भदौ 21 गते 16 वर्ष।
16 वर्ष।
16।
तर अहिले चाहिँ 15 16 वर्ष हुन्छ नि त भदौ 21 गते।
म चाहिँ
अब
18।
अब 40 भयो भने त म 40मै गर्ने भयो भने त म पनि हुन्छु कि हुँदैन जस्तो रहेछ। तर त्योभन्दा अगाडि नै गर्छ यसले, गर्ने मान्छेले ढिलो गर्नु हुँदैन।
म देखाउँदिनँ तपाईँलाई, मेरो बिहे गरेको कोही पनि देखाउँदिनँ।
होइन, के भन्छ अरे, बाबाको ब्लेसिङले के थाहा तपाईँ 100 वर्षसम्म बाँच्नुहुन्छ कि?
त्यही त, के थाहा होइन।
आमै आउँछ सञ्चितामा गर्दा
म नेपाल आउनै नसके भने पनि होइन, यहीँ बसेर चाहिँ ए जुममा देखा न नवीन बिहा भनेर भन्न सक्छु नि।
होइन, आउनुभयो भने के भन्छ अरे, तपाईँलाई पनि भोज खुवाउला बिहे।
जाने बेला चाहिँ आफ्नै देशमा आउनुपर्छ है, माथि जाने बेला आफ्नै देशमा आउनुपर्छ क्या, जहिले नि आफ्नै देशमा माथि जानुपर्छ।
हो, सकेसम्म हो।
म त जहाँ जन्मेको थिएँ, जहाँनिर जन्मेको थिएँ त्यहीँ जाने हो।
म त जहाँ मर्छु त्यही
जहाँ जन्मेको थिएँ त्यहीँ जाने।
जुन ठाउँमा नि त्यही ठाउँ।
आफ्नो हातमा हुँदैन, आफ्नो कर्म लिएर आएको हुन्छ, हामीले सोचेको जस्तो हुँदैन। त्यही भएर मैले तिमीलाई सधैँ भन्छु, ख्वाब बनाएर हुँदैन। संस्था आमालाई विदेश आउनै मन थिएन पहिले, होइन? हामी त विदेश नजाने, मेरो सानो मम्मीहरू विदेश गएर बसिरहेको थियो के, कोही अमेरिका, कोही थाइल्यान्ड, कता कता होइसिन्थ्यो। अनि हामीसँग भेटै नहुने, अनि कस्तो दिक्क लाग्थ्यो कि अरे शिव, यस्तो पनि के जिन्दगी जस्तो लाग्थ्यो, होइन? अनि मेरो बहिनी र म चाहिँ कुरा गर्थ्यौँ, हामी त कहिले नजाने है विदेश भनेर। खोइ त हामी सबैजना विदेश आयौँ, फेरि तिनैजना विदेशमा छौँ अहिले।
अनि के भन्छ अरे, तपाईँलाई आजकल नेपालमा आउनु मन लाग्दैन नि?
किन लाग्दैन? लागेको छैन होला मलाई।
अब विदेशमा बस्दा बस्दा त्यहाँकै वातावरणमा बस्दा बस्दा त्यहीँ
तपाईँ त कुहिरे जस्तै हुनुहुन्छ, कुहिरे नै हो भने त। अस्ति नै गाडी चलाउँदाखेरि होइन, कार चलाउँदाखेरि त ठ्याक्कै कुहिरेका कुहिरे नै हो, कसैले नेपाली भन्नै सक्दैन।
गाडी चलाएर कहाँको कुहिरे नेपाली जस्तो हुन्छ त?
सन्तान, तपाईँ इङ्ग्लिसबाट बोल्नुहुन्छ सबैसँग त्यहाँ?
बोल्नै पर्यो नि, बोल्नै पर्यो।
अब वातावरण अनुसार हुन्छ नि त। अब यहाँ आउनुभयो भने नेपाली बोल्नुहुन्छ।
हामी बोल्यो त my neighborhood, my sister, my brother, my father, family.
तिमीहरू पनि त्यस्तो इन्भाइरोमेन्टमा पऱ्यो भने आफै बोल। त्यो ल्याङ्ग्वेज भने कुनै पनि ठुलो कुरा होइन क्या, बुझेन?
पहिला हामीलाई नेपाली आउँदैन थियो, हामीले आफ्नै भाषा भन्थ्यौँ, खाम भाषा भन्ने। आजकल त नेपाली आइसक्यो। आजकल त नेपाली आइसक्यो। अब नेपालीको अनुसार फेरि इङ्ग्लिस बोल्न थाल्यो, फेरि हामीले इङ्ग्लिस चाहिँ बोल्दै बोल्दैन के गर्नु? स्कुलमा पनि इङ्ग्लिस बोल भन्छ नि टिचरहरूले।
आउनु पऱ्यो नि टिचरहरू।
एकचोटि एक दुईटा बोल्छ भने नेपाली।
सरले बोल्दैन, प्रिन्सिपल आउनु भएको छ आज, फेरि प्रिन्सिपलको बेइज्जत हुन्छ।
नेपाली हो, हामी नेपाली बोलाउँ न भन्छु। अनि टिचरले अस्ति यसो भने।
हामी नेपाली हो, हामी जहिले पनि नेपाली नै हुन्छौँ, चाहे जहाँ बसौँ हामीहरू, चाहे नेपाल बसौँ, चाहे अमेरिका जाऊँ, चाहे अस्ट्रेलिया जाऊँ, र गर्व हामीलाई नेपाली बोल्नमै हुन्छ। गर्व हामीले हाम्रो नेपाली भाषा, आफ्नो मातृभाषा बोल्नमै हुन्छ सधैँ। अर्को कुरा के भने, आफू जहाँसुकै बसे पनि तिमीहरूले नेपालको माया गर्न छाड्नु हुँदैन। तिमीहरू भोलि कुनै कथञ्चित कतै बाहिर जालौ रे काम गर्नलाई, उहाँ लक्ष्मणले अघि दिउँसो भन्दै थियो, म त बाहिर जाने हो, तर त्यो ख्वाब बनाउनुभन्दा आफ्नो नेपाल आमालाई नै बलियो बनाउन ख्वाब बनाऊ। बाहिर गएर तिमीहरूले जति मेहनत गर्छौ नि, त्यो त्यहाँ नेपालमा बसेर मेहनत गर्यो भने नि बुलन्द हुन्छ। बाहिर दुःख छ, सुख छैन। जति तिमीहरूले मेहनत गरेर त्यो पैसा कमाउँछौ नि, त्यस्तै मेहनत तिमीहरूले नेपालमा गर्ने हो भने तिमीहरू नेपालमा पनि ठुलो मान्छे हुन्छौ।
सञ्चिता आमा, तपाईँले गर्नुहुन्छ चाहिँ के त्यहाँ काम?
म पहिले स्कुलमा पढाउँथेँ, टिचर थिएँ स्कुलको, बच्चाहरूको, चाइल्ड केयर भनेर हुन्छ यहाँ, त्यस्तोमा गर्थेँ। त्यसपछि फेरि म चाहिँ त्यो छोडेपछि चाहिँ म चाहिँ Department of Transport and Main Roads भनेको सडक विभागमा काम गरेँ, होइन? त्यसपछि म रिटायर भएँ। अहिले मैले के गरेँ, अहिले हाम्रो आफ्नै बिजनेस छ, त्यसमा राजन बाबालाई हेल्प गर्छु कहिले कहिले, त्यति हो। ल, आरती गर्छ कपाली अहिले एकचोटि। हजुर, के भन्यो नवीनले? ओम श्री सञ्जय बाबा, स्वामी श्री सञ्जय बाबा, सत्य सनातन निर्मल, सत्य सनातन निर्मल, हे जग के दाता। ओम श्री सञ्जय बाबा, सुमधुर सुन्दर वैभव कमल दलेक्षण हे, स्वामी कमल दलेक्षण हे, काषायाम्बर धारण, काषायाम्बर धारण, पंकज चरण नमो। ओम श्री सञ्जय बाबा। परम धाम परमेश्वर, परमानन्द नमो, स्वामी परमानन्द नमो। परम पूज्य साईश्वर, परम पूज्य साईश्वर आत्मानन्द नमो। ओम श्री संजय बाबा लक्ष्मी नारायण मूर्ति शुभदायक भगवान, स्वामी शुभदायक भगवान, सकल जगत के रक्षक, सकल जगत के रक्षक, मंगल कर प्रभु हे। ओम श्री संजय बाबा, ओम स्वामी श्री संजय बाबा, ओम श्री संजय बाबा। ओम शान्ति शान्ति शान्ति। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। समस्त जीवा सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। जय बोलो भगवान श्री संजय साई बाबा जी की जय। भगवान बाबाको कृपा सबैमा रहोस्। तिमीहरूको दिन प्रतिदिन आफ्नो स्वास्थ्य, तिमीहरूको पढाइ सबै राम्रो राम्रो हुँदै जाओस्। सबैमा मेलजुल गर्ने भावना आओस्, परिवारलाई माया गर्ने भावना आओस्, तिमीहरूलाई कुनै दुःख नपरोस्, सबै सुखै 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 सुन्दै जान पाऊँ। अनि अब भगवान बाबालाई, भगवान बाबा, thank you for guiding us and always showing us the right path. चरण स्पर्श भगवान बाबा, त्वं शरणं मम। ओम श्री साईराम। साईराम बाबा, साईराम बेटा। तिमीहरूको खाना जाने बेला पनि भयो होला नि त, होइन? साईराम रोजिना,